भन्नु पनि त यति ढकनी खुवाउने, उति ढकनी खुवाउने। अब हामीले औषधि किन्छौँ मान्छेको लागि, डक्टरले बताउनुहुन्छ यति ढकनी खानु, यसरी खानु, ट्याब्लेट आदि फोरेर खानु भन्छ। यहाँ दबाई लिएर गएँ, उहाँले के बताउनु भयो, विदेशमा ठगिएन, नेपालमा ठगेँ म। विदेशमा आरामले काम गरेको पैसा पाइन्थ्यो, शान्तिले खान्थेँ, शान्तिले सुत्थेँ म। तर यहाँ आएर म 2 घन्टा मात्रै सुत्छु जब सुँगुर मर्न थालेपछि।
छिमेकीहरूले गाडेको छ।
छिमेकीले गाडेको, छिमेकी ओम विष्ट हुनुहुन्छ, उहाँले नै गाडिदिएको अरू छिमेकी।
अह, कति जम्मा जम्मी त हजुरको 9।
जम्मा 9वटा मरेकोमा 2टा सत्यारले दिएँ, एउटा पाराजुङ्गी मऱ्यो। गर्दाखेरि 9वटामा 6वटा बच्यो, 6वटा चाहिँ यहाँ गाडेको, एउटा त्यहाँ, 5वटा चाहिँ यहाँ।
डेट एक्सपायर भएको दबाईले गर्दाखेरि भट्टाभट्टी मर्न थाल्यो।
हजुर, भट्टाभट्टी आज 2टा मऱ्यो भने भोलि 2टा, हो यसरी मरेको।
दर्शकबिन, झापाको गौरदहमा डेट सकिएको औषधिले एकैपटक 9वटा सुँगुर मरेपछि अमरबहादुर लिम्बू रुँदै मिडियामा आएका छन्। सुँगुरको पाठा बढ्ने औषधि किन्न जाँदा चुलाचुली स्थित माङमालुङ एग्रोभेटले म्याद सकिएको औषधि दिएपछि 9वटा सुँगुर यति बेला मरेपछि खोरी रित्तिएको छ। 3D नामक औषधि 6 महिना अगाडि नै डेट सकिएको रहेछ। औषधि पसलेले भन्छन् म्याद सकिए पनि खुवाउन मिल्छ। म्याद सकिएको औषधि खुवाएपछि एकैपटक 9वटा सुँगुर।
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
दर्शकवृन्द, अहिले हामी यहाँनिर झापामा आएका छौँ र यो झापाको चुलाचुली स्थित इलाम चुलाचुली 3 स्थित आएका छौँ र त्यसै गरी यो जुन अहिले देखिराख्नु भएको छ माङलाम लुङ एग्रोभेट भन्ने, जस्तै उहाँ चाहिँ गौरदहवासी हुनुहुन्छ र उहाँले चाहिँ यहाँदेखि डेट एक्सपायर भएको यहाँदेखि औषधि लानुभएको र सो औषधि खुवाएपछि चाहिँ मेरा सुँगुरहरू चाहिँ मरो भन्ने कुरो आइरहेको छ। खासमा यो के हो अलिकति दाइसँग बुझ्न चाहन्छौँ।
अब मैले आजभन्दा 2 महिना 1.5 महिना पहिला होला, डेट थाहा छैन मलाई, दबाई लिएर गएँ यहाँ सुँगुर बढ्ने भनेर।
भनिदिनुहोस् दाइ।
त्यो दबाई खुवाएपछि हप्ता दिन 15 दिनको ग्याप हुँदै बच्चाहरू मर्न थाल्यो। अहिले पनि 2टा यहाँ पाडोजुङ्गीमा छ, मर्ने अवस्थामा छ त्यो पनि। आज म यहाँ आएँ, प्रहरी चौकीमा गएँ, निवेदन लेखेँ, उहाँहरूले पनि भने बाहिर गएर मिल्नु, यो हाम्रो काम होइन भनेर उहाँले पनि बाहिर पठाउनु भयो।
प्रहरीले पनि त्यसो भनेको, बाहिर गएर मिल्नु यो हाम्रो काम होइन।
प्रहरीले त्यसो भनेको, बाहिर गएर मिल्नु, बाहिर गएर मिल्नु, अन्त यो दबाईको पैसा चाहिँ फर्काइदिन्छु, फर्काउनु भनेर चाहिँ भन्यो प्रहरीले।
अनि तपाईँले चाहिँ त्यतिखेर
अन्त मैले मेयरलाई फोन गरेँ, यहाँको मेयर हुनुहुन्छ निर्मला दाहाल, उहाँलाई फोन गर्दा उहाँ भन्नुभयो म त अगुवानमा छु, बाहिर छु, भ्याउँदिनँ भन्नुभयो।
तपाईँले दबाई लाँदाखेरि दबाईको डेट एक्सपायर हो कि होइन भनेर हेर्नुभयो कि हेर्नु भएन?
अँ हेरेको छुइनँ, म त अनपढ मान्छे।
अनि पछि चाहिँ कसरी थाहा पाउनुभयो?
पछि साथीले आएर हेऱ्यो, उसले दबाई लानु आँटेको थियो, त्यतिखेर चाहिँ देख्यो त्यो त डेट एक्सपायर भएको रहेछ भनेर। त्यो हुँदाखेरि चाहिँ फेरि म कुदेर आएँ यहाँ आएर फेरि दबाई माग्दा दिनुभयो उहाँले, त्यही दबाई एक्सपायर भएको दिनुभयो, फेरि दिनुभयो।
फेरि दिनुभयो। कतिवटा लिएर जानुभयो दबाई यहाँ चाहिँ?
त्यस मैले पहिला सुरुमा 2टा, अन्त अस्ति एउटा, 3टा।
तपाईँले लानुभएको दबाई कुन हो देखाउनु त?
3D red
यो चाहिँ के रहेछ यो औषधि चाहिँ
यही औषधि लानुभयो?
यो चाहिँ सुँगुर बढाउने भन्थ्यो, अब मजाले बढ्दो रहेछ, यो खुवायो भने चाहिँ जमिन खनेर चाहिँ हालिहाल्नु पर्ने रहेछ बच्चालाई।
खासमा चाहिँ?
कतिवटा बढाउनु भयो?
मेरो जम्मा 9वटा चाहिँ बढिसक्यो, अब 2टा बढ्नु बाँकी नै छ, 2टा चाहिँ पाराजुङ्गी राखेको छु।
हजुर,
जस्तो अहिले के के गर्दै हुन्छ, तपाईँको माग चाहिँ के हो?
मेरो माग चाहिँ अब उहाँको क्वालिफिकेसन हेर्नु पऱ्यो, डक्टर सर्टिफिकेट कहाँबाट पायो सबै हेरेर, अनि दबाई कुन चाहिँ कम्पनी डिलरले दिँदैछ यस्तो खालको औषधिहरू त्यो सबै हेरिदिनु पऱ्यो। यसरी मेरो त मैले त आवाज उठाएँ, यस्तो आवाज बिहान कति होला, यहाँ कतिको मरेको होला, एउटा दुइटा पाल्नेलाई मर्छ, गाडिदिइहाल्छ, आवाजै उठ्दैन।
तपाईँ त गौरदहको मान्छे, यहाँ कसरी आइपुग्नु भयो त?
यहाँ मेरो ससुराली हो, लकडाउन थियो, आएँ साइकलमा, यो दोकान खुल्ला थियो, अनि यहीँबाट दबाई लिएर गएँ। अब त्यति बेला अरू दोकान सबै बन्द थियो।
कतिचोटि लानुभयो यहाँबाट?
मैले एकचोटि मात्रै लगेको छु, एकचोटि त्यहाँदेखि हिजो अस्ति डेट एक्सपायर भएको फेरि माग्दा फेरि दिनुभयो उहाँले, त्यही औषधि नै, त्यही डेट एक्सपायर भएको।
त्यही औषधि दिनुभयो?
अघि तपाईँले पनि देख्नुभयो, फोटो खिच्नुभयो।
अनि जस्तै अब
आज बिहान पुलिस प्रशासनमा गएँ, उहाँले भने निवेदन लेखेर आउनु भने, निवेदन लेखेर गएँ। अन्त उहाँहरूले फोन गरेर बोलाउनु भयो, उहाँहरूले दोकानमा हुनुहुन्न थियो, दबाई लिएर आउनु भन्नुभयो। एक्सपायर भएको दबाई प्रहरीको आँखा अगाडि खोलेर दिँदाखेरि पनि उहाँले के भन्नुभयो, बाहिर गएर मिल्नु भन्नुहुन्छ।
अरू अरू को कोसँग चाहिँ बुझ्नु भएको छ यो यस्तो यो यही दबाईले गर्दाखेरि चाहिँ मेरो सुँगुर मऱ्यो भन्ने?
बाहिर गएर अरू कोहीसँग बुझिनँ, मैले पहिला चाहिँ देसान लाग्यो भनेर गाडिदिएँ, त्यो डेट एक्सपायर भएको देख्दाखेरि चाहिँ मलाई डाउट भयो, फुल डाउट भयो कि यही दबाईले चाहिँ मरेको।
भने चाहिँ सुरुमा चाहिँ मर्दाखेरि चाहिँ त्यो अलिकति भनौँ बिरामी नै भएर मऱ्यो भन्ने लाग्यो,
बिरामी भन्ने त्यही देसान भन्छ गाउँठाउँमा, त्यही त नि।
अनि पछि चाहिँ फेरि त्यो दबाई चेक गर्दाखेरि हेर्दाखेरि
त्यो चेक गर्दा डेट हेर्दा साथीले भन्यो यो त डेट एक्सपायर भएको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई रिस उठ्यो। रिस उठेर चाहिँ त्यहाँ आएँ, दबाई माग्दा दिनुभयो उहाँले, फेरि त्यही दबाई दिन्छन्। अन्त यस्तो
जस्तो तपाईँले दबाई खरिद गर्दाखेरि चाहिँ बिल लिने यस्तो गर्नुभएको भने बिल लिनुभएको छ कि छैन?
अब चिनाजाना भनेर लिएन। त्यहाँ पछाडि तल गाउँपालिकामा मैले बुझेँ, बुझ्दाखेरि चाहिँ बिल माग्नु नि भन्यो। मैले फोन गरेर उहाँलाई बिल दिनुहोस् न भन्दाखेरि बिल दिँदिनँ, दबाई चाहिँ फर्काइदिनु यता भन्छ।
ए दबाई चाहिँ फर्काइदिनु, हामी बिल दिँदैनौँ भन्ने खालको कुरा गर्नुभयो नि।
हजुर, तपाईँहरूको अगाडि पनि कुरा गरिरहेको छ उहाँले, बिल बुक हुँदैन, दबाई बेच्नेले बिल बुक बिना कसरी बेच्यो? गाउँपालिकाले हेर्छ अरे, गाउँपालिकाले हेरे पनि ठिकै छ, उसले कुन योग्यता देखेर चाहिँ राखिदियो यहाँ दबाई दोकान? त्यो त गाउँपालिका पनि मेयर
भनेपछि तपाईँको शङ्का चाहिँ यो कुनै दर्ता पनि नगरिकन, एउटा एजुकेसन क्वालिफिकेसन नराखिकन म्याद गुज्रेको राखेर भनेर
दर्ता नगरिकन अन्त यो मेयर भन्ने त्यो 5 साल भोट दिएर जित्ने हो, ऊ पनि बिना क्वालिफिकेसनको हो, उसले चोइस गरेर राख्ने। यस्तो चाहिँ नहोस्, यो औषधि पसल भनेर प्रपर वेमा आएर चाहिँ खोलोस् मान्छेले। त्यो मेयर पनि परेको छ कि छैन नि, भोट जितायो आयो, उसले उहाँलाई दियो दोकान खोल्नु भनेर अनुमति, उहाँको पढाइ के छ के छ थाहा नै छैन।
तपाईँको अन्तिम माग चाहिँ के हो भनिदिनु?
अन्तिममा मैले क्षतिपूर्ति पाउनु पर्यो, उहाँको शिक्षा त योग्यता छ छैन, डक्टर हो होइन, र अगाडि गएर चाहिँ यस्तो पशु अस्पताल चाहिँ नखोलियोस् नेपालभित्र।
जस्तो म्याद गुर्जिएको,
त्यो पनि अब लकडाउन टाइममा हामीले ऋण काटेर ल्याएको पैसा हो,
जस्तो लकडाउनको समयमा एउटा म्याद गुज्रिएको औषधि बेचेर चाहिँ सुँगुरहरू सखा भइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन
सखाप नै भयो नि, सुँगुर त सखाप भयो, म त ऋणमा डुबेँ नि त।
तपाईँ ऋणमा डुब्नुभयो र म्याद गुज्रिएको सामान बेच्दाखेरि लाग्ने ऐन अनुसार चाहिँ कानुनी कारबाही होस् भन्ने तपाईँ
यहाँ कानुनै नहुँदो रहेछ। पुलिसमा मैले फोन गरेँ, 100 नम्बरमा फोन गरेर सोद्धाखेरि उनीहरूले कुनै बाटै बताएनन्। पुलिस प्रशासन त्यहाँ सबै गएर निवेदन लेख्नु, निवेदन दम भएन अरे, अनपढ मान्छेले लेखेको निवेदन दम चाहियो अरे, मिति चाहियो अरे। दबाई लाँदाखेरि उनीहरूले
जस्तो यहाँ
तपाईँले
मैले पनि सोधिनँ,
जस्तो यतिखेर सोध्नु भएन कसरी खुवाउने
सोध्नु भएन त्यतिखेर?
हामी त्यो सोध्ने कामै आएन, उहाँले पनि बताउनु भएन। खासमा उहाँले चाहिँ बताउनु पर्ने हो नि त, उहाँ त शिक्षित हो नि त, हामी त अशिक्षित भयौँ।
जस्तो तपाईँले दबाई लगिसकेर चाहिँ आउनुभयो नि त यहाँ, जुन एक किसिमले यो चाहिँ म्याद गुर्जेको औषधि रहेछ, मेरो सुँगुर पाठा यस्तो भयो भन्दा उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँले चाहिँ भन्यो अब यो दबाई चाहिँ टेस्ट गर्ने अरे, अर्को सुँगुरलाई खुवाउने अरे, त्यो सुँगुर मऱ्यो भने चाहिँ मेरो क्षतिपूर्ति पाउने, नभए चाहिँ नपाउने स्थिति आयो यहाँ। अन्त उनीहरूले टेस्टिङ गरेर अब ऊ आफै साइन्टिस्ट, ऊ आफै वैज्ञानिक सबै भयो भने अरूको त कामै भएन नि त यहाँ। गरिब त मरेको मरेको यहाँ
भनेपछि तपाईँ जुन दबाई तपाईँले खुवाएर सुँगुर मऱ्यो होइन, त्यही दबाई चाहिँ अरू सुँगुरलाई खुवाउने, यदि मऱ्यो भने तपाईँको क्षतिपूर्ति दिन्छु भन्ने खालको कुरा गर्नुभयो होइन।
क्षतिपूर्ति दिने। अब उनीहरूले के दबाई दिन्छ नि दिन्छ नि, हामीलाई थाहा नै हुँदैन दबाईको बारेमा।
जस्तो प्रहरी समक्ष चाहिँ तपाईँले यो जुन म्याद गुज्रिएका औषधिहरू बेच्दाखेरि लाग्ने कानुनी ऐन अनुसार चाहिँ जाँदा के भन्नुभयो?
कानुन ऐन अनुसार उहाँहरूले भन्नुभयो नगरले गाउँपालिकाले हेर्ने। गाउँपालिकालाई मैले मेयर हुनुहुन्छ निर्मला ढालज्यू, उहाँलाई फोन गर्दा उहाँ बाहिर हुनुहुन्छ अरे, भ्याउनुहुन्न अरे।
जस्तो ओडामा सम्पर्क गर्न खोज्नुभयो तपाईँले?
ओडामा गरिनँ, मेयरलाई नै डाइरेक्ट गरेँ र उहाँले भन्यो म चाहिँ अगुवामानमा छु बाहिर, आज मिलाइदिनु नि भन्दाखेरि मिलाउनु होइन, मैले दोकान सिल गराइदिनु, अरू दबाई छ त्यहाँभित्र भन्दाखेरि सुन्दै सुन्दैन उहाँले। अन्त उहाँ बहिनी पुग्नुभएछ गाउँपालिका, अनि मलाई फोन गर्छन् फेरि मेयरले, ऊ त उहीँ रहेछ नि त बसेको। अनि त्यसरी ढाँट्ने मेयर भएर, त्यो त मेयरकै गल्ती हो। मेन मेयरदेखि सबलाई नै कारवाही हुनुपर्छ यसमा, एउटालाई मात्रै होइन।
भने
ऊ कुन कलेज पढ्यो, सर्टिफिकेट कसले दियो, दबाई कुन चाहिँ डिस्ट्रिब्युटरले दिँदैछ, यो इन्डियन मेड हो दबाई, अब इन्डियाबाट नेपालमा बनिँदैन यो दबाई। यो 3D rate नेपालमा पाउँछै पाउँदैन मलाई थाहा छैन, तर यो इन्डियन मेड रहेछ। अब यो 150 प्रिन्टेड छ, यसलाई मैले तिरेँ 220 रुपियाँ।
हजुर हजुर।
खासमा एमआरपीमै बेच्नुपर्ने हो नि त।
त्यो नेपाली रिटेल प्राइस छ कि इन्डियनमा हो?
इन्डियन भन्छ, अब
भारूमा छ त्यो प्राइस? एनपिआर लेखेको छ कि ओन्ली 150 लेखेको छ?
150 मात्रै लेखेको छ,
तलतिर के लेखेको छ थोरै देखाइदिनु त।
पढ्नु पनि आउँदैन त्यति।
इन्डियनमै रहेछ यो। इन्स्टिट्युट अल ट्याक्स सबै करहरू तिरेर चाहिँ 150 रुपियाँ भारू पर्ने रहेछ त्यसलाई।
जस्तै अब तपाईँले योभन्दा अगाडि चाहिँ कहिलेदेखि सुँगुर तपाईँले पाल्नुभएको?
योभन्दा अगाडि म इन्डियामै थिएँ, यो लकडाउन खोलेर तिहारमा आएको म। तिहारमा आएँ, त्यहाँदेखि बुढीको घर गहना बेचेर घर सर बनाएपछि यो पनि मैले ऋण काटेर किनेको पाठाहरू।
लगभग तपाईँको अहिले भएको क्षति चाहिँ कति जति भयो?
क्षतिपूर्ति अलमोस्ट 80भन्दा उम्र नै जान्छ, किनभने चारो 45 रुपियाँ किलो चोकर किन्नै पर्छ, 10 रुपियाँ किलो दाउरा लाग्छ, मान्छे चाहियो त्यसलाई स्याहार्नु, टट्टी घुमो धुनु पऱ्यो, खोर बनाउनु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, गिटी किन्नु पऱ्यो, मिस्त्रीलाई हाजिरा 700-800 दिनु पऱ्यो, भात दिनु पऱ्यो, भात मात्रै भएन जाँड रक्सी पनि दिनु पऱ्यो उनीहरूलाई 3 टाइम।
यतिखेर चाहिँ तपाईँ विदेशमा हुनुहुन्थ्यो र जोस जाँगरले अब म देशमै केही गर्छु, म कृषि पालन गर्छु भनेर चाहिँ लाग्नु भएको थियो, लगानी गर्नुभएको थियो होइन।
गर्छु भनेर खुसी भएर पशुपालन हजुर डुबेको।
यतिखेर डुबेको छ र डुबिसकेपछि पनि अहिले अब
अहिले म चाहिँ कबाडी उठाउँछु, सब्जीहरू बेच्छु। अब यो तिर्नु पनि त ऋण अर्काको। म रातमा कमसेकम 2 घन्टा मात्रै सुत्छु। म
अनि तपाईँले यो सुँगुर पाल्नुभयो नि,
मेरो छिमेकीलाई सोद्धा हुन्छ, विश्वास गर्नुहुन्न भने गएर सोध्नुहोस् गाउँमा।
तपाईँले कतिखेर चाहिँ थाहा पाउनुभयो जुन म्याद गुर्जिएको रहेछ भन्ने?
त्यो साथीले किन्छु दबाई भन्दाखेरि चाहिँ मैले बेच्नु पऱ्यो, सुँगुर त मेरो सकिगयो,